मैले बाटो काटेर जाने ठाउँै छैन, कहीँ कतै जान्छु भनेर जाने ठाउँै छैन। नसकिने कुरा जनतालाई नचाहिने आश्वासन नदिने। अब मुख्य कुरा त राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्व हाम्रो क्षेत्रले नपाएको कारणले बागलुङ टाढा जानुपर्ने, सानो कुरा पर्दा पनि जानुपर्ने यो क्षेत्रका साथीहरूलाई समस्या छ, त्यसको समाधान गर्ने। स्वास्थ्य बिमाको कुरा जो जनताले पाउनुपर्ने छ त्यसलाई तत्काल जुनसुकै अस्पतालबाट पनि पाउने गराउने।
तपाईँ संसद छिर्दै गर्दाखेरि सुरुमा मैले चाहिँ यहाँको बाधा अडचनहरू फुकाउनका लागि धेरै समस्याहरू छन्, कतिपय चाहिँ नीतिगत समस्याका कारणले पनि धेरै चाहिँ कामहरू, विकास निर्माणका कामहरू पनि रोकिएका छन्। त्यसलाई फुकाउनका लागि चाहिँ तपाईँको भूमिका चाहिँ के हुन सक्छ, अलिकति यो बारेमा चाहिँ अलि प्रश्न पाइदिनु न।
परेका कुराहरूलाई समाधानको दिशामा आफै चाहिँ फिल्डमा आफै सम्बन्धित निकायहरूमा पुगेर ती समस्याहरूलाई समाधान गर्ने विषयमा नै मेरो सुरुदेखिकै प्राथमिकता यिनै विषयहरूमा हुनेछ। मतदाताबाट एकदमै सकारात्मक। अब म यहाँको उम्मेदवार सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने यही ठाउँको र म अहिले एक हिसाबले नयाँ उम्मेदवार र लामो समयसम्म सामाजिक र राजनीतिक क्षेत्रमा काम गरेको र भोलि सङ्घीय संसदमा पुगेर जनताको आवाज बोल्न सक्ने, जनताले चाहेका कानुनहरू निर्माण गर्न सक्ने र यो क्षेत्रको विकास र उन्नतिमा केन्द्रसम्म पहुँच राखेर काम गर्न सक्ने व्यक्तिको रूपमा जनताले पाएको र मलाई एकदमै सकारात्मक रूपमा लिएको मैले बुझेँ।
जस्तो अघिल्ला निर्वाचनहरूमा बागलुङ क्षेत्र नम्बर 2 बाट अन्तै क्षेत्रबाट आएर चाहिँ चुनाव लड्ने होइन, पछि चुनाव जितिसकेपछि गायब हुने खालको त्यो आरोप पहिलाका चाहिँ उम्मेदवार अथवा पहिला जितेर गएका नेताहरूले चाहिँ पाउनु भएको थियो भने यसपालि चाहिँ कस्तो होला होइन, तपाईँले चाहिँ कसरी लिनु भएको छ त्यो आफ्नो उम्मेदवारीलाई?
यो चिन्ता सबैमा भएको मैले पाएँ। म घुम्दै गर्दा विगतमा हामीले मतदान गरियो, हामीले सहयोग गरियो, तर हाम्रो भावनाको प्रतिनिधित्व हुन सकेन, हाम्रो कुराहरूको सुनाइ भएन, हामीसँग भेटघाट र संवादको कुरा पनि भएन। त्यसैले अहिले चाहिँ त्यस्तो खालको अवस्था हुन हुँदैन अब। र अहिले म यी क्षेत्रको भएको, यहाँ घुमेको डुलेको भेटघाट सबैसँग परिचित भएको हिसाबले अघि पनि भने अत्यन्त सकारात्मक उहाँहरूले लिनुभएको छ र मैले उहाँहरूसँग प्रतिज्ञा पनि गरेको छु कि म कहिले पनि, किनभने म त यद्यपि म यही माटोको मान्छे भएँ, यहीँ उकाली ओह्राली गरेको मान्छे भएँ, मैले बाटो काटेर जाने ठाउँै छैन, कहीँ कतै जान्छु भनेर जाने ठाउँै छैन र उहाँहरूसँग संवाद गरेर गर्ने कुरा जे गर्न सकिन्छ यो ठाउँका लागि त्यो गर्ने, नसकिने कुरा जनतालाई नचाहिने आश्वासन नदिने र निरन्तर यो गर्छु भनेर भन्दा पनि काम गर्ने। अब अहिलेको समय मैले भनेको छु, जुन खालका जनतालाई समस्या पर्ने कुरा, तत्काल समस्या पर्ने कुराहरू छन् तिनलाई चाहिँ छिटो छरितो गराउने, प्रशासनिक झन्झटहरू जति बेहोर्नु परेको छ त्यसलाई सहजता गराउने, नीति निर्माणका कामहरूमा काम गर्ने, जनतालाई समस्या जे जे नीति कानुन नियमहरूमा जहाँ जहाँ समस्या परेका छन् उहाँहरूले आफ्नो प्राकृतिक सम्पदा र स्रोतलाई उपयोग गर्नलाई जहाँ जहाँ समस्या छन् तिनलाई कानुनी रूपमा समाधानको बाटो खोज्ने, यी कुराहरू चाहिँ म गर्ने भन्दै गर्दा सबै हिसाबले सकारात्मक अवस्थामा अगाडि बढिरहेको मैले महसुस गरेको छु।
तपाईँ त यहीँ जन्मेको, यहीँ हुर्केको र अहिलेसम्म राजनीति गर्दै आएको व्यक्ति पनि हो। यो क्षेत्रको समस्यालाई चाहिँ कसरी लिनु भएको छ, के के चाहिँ यो क्षेत्रको समस्या चाहिँ के के रहेछन्, कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ, मुख्य चुनौती अथवा चाहिँ मुख्य समस्या चाहिँ के रहेछ यो क्षेत्रको?
अब मुख्य कुरा त राजनीतिक नेतृत्व नै हो। राजनीतिक नेतृत्व हाम्रो क्षेत्रले नपाएको कारणले माथिसम्म राजनीतिक नेतृत्वमा पहुँच नभएसम्म एउटा खालको समस्या आफ्नो हाम्रो क्षेत्रका लागि विगतदेखि नै भइ नै राखेको हो र अहिले त्यो हिसाबले पार्टीगत रूपमा पनि अब संसदमा पुग्ने हिसाबले पनि म यहाँ तलदेखि माथिसम्म जोडिसकेँ र जोडिने कुरा एउटा प्रमुख विषय हो। अरू राजनीतिक रूपमा चाहिँ एउटा पोजिसनमा पुगिसकेपछि बाँकी यहाँका समस्याहरू चाहे जनताले मैले अगाडि पनि भने छिटो छरितो प्रशासनिक कुराहरू जो खोजेका छन्, जस्तो उदाहरणको लागि यो गलकोटमा सेवा केन्द्र चाहिँ अति आवश्यक छ। प्रशासनिक कुराहरूलाई को निरूपण गर्नको लागि बागलुङ टाढा जानुपर्ने, सानो कुरा पर्दा पनि जानुपर्ने यो क्षेत्रका साथीहरूलाई समस्या छ, त्यसको समाधान गर्ने। अब यहाँ अस्पतालहरू बनेका छन्, के अरे बुर्तिबाङमा छ, गलकोटमा छ, यी अस्पतालहरू जो बनेका छन् यिनलाई अझ गुणस्तरीय स्वास्थ्य सेवा दिने, स्वास्थ्य बिमाको कुरा जो जनताले पाउनुपर्ने छ त्यसलाई तत्काल जुनसुकै अस्पतालबाट पनि पाउने गराउने। अरू विभिन्न यो मध्यपहाडी लोकमार्गमा भएका तपाईँको को साइडमा उत्तर दक्षिण लोकमार्गको उत्तर दक्षिण विभिन्न विकट ठाउँहरूमा पुग्ने बाटाहरू समस्यामा छन्, ती बाटाहरूलाई स्तर उन्नति र राम्रो गराउने। तपाईँको खानेपानीदेखि लिएर सिँचाइदेखिका समस्याहरू थुप्रै छन्, तिनलाई पनि समाधान गर्दै लिएर जाने। एउटा सालजनी ढोरपाटन बाटो जुन अहिले पनि एक प्रकारले भर्खर अलिकति काम हुँदैछ, बिचमा लामो समय अलपत्र भयो, त्यसलाई पूर्णता दिने। ताराखोलामा जुन शहीद मार्ग भनेर एउटा बाटो ट्र्याक खुलेको छ, त्यो बाटो लामो समयदेखि गरिरहेको छौँ भनेर नभइरहेको गुनासो त्यहाँका दाजुभाइले गर्नुभएको छ, त्यसलाई स्तरीय उन्नति गरेर एउटा त्यहाँको जनतालाई आवतजावत गर्ने सहज गराउने। र बाँकी हाम्रो यहाँका जुन खालका प्राकृतिक स्रोत साधनहरू छन्, चाहे ढोरपाटनको जलाशययुक्त हाइड्रोको कुरा होला, कृषिको जुन खालको हामी कहाँ प्रशस्त कृषिमा उत्पादन गर्न सक्ने कृषि उपज फलफुलदेखि लिएर थुप्रै कुराहरू छन्, ती कुराहरूलाई व्यवस्थित गरेर त्यसलाई चाहिँ कसरी उत्पादन बढाउने र रोजगारीको व्यवस्था गर्ने त्यो कुरामा चाहिँ एकदमै अग्रसर भएर त्यसमा लाग्ने। र अरू थुप्रै कुराहरू जति मानिसहरूले यहाँका दाजुभाइ दिदीबहिनीहरूले अपेक्षा गर्नुभएको छ ती कुराहरूलाई बिस्तारै अत्यन्त गम्भीर भएर यो क्षेत्रका यिनै समस्याहरूलाई समाधान गर्दै लाने र मुख्य अर्को कुरा जनतासँग सम्पर्कमा रहिरहने, जनताका कुराहरू सुनिराख्ने, उहाँहरूले उठाएका आवाजहरूलाई संसदमा पुर्याउने र समाधान गर्न सक्ने कुराहरूलाई समाधान गर्ने र निरन्तर संवादमा रहने र अप्ठ्यारा परेका समस्याहरूलाई समाधान गर्ने नै मुख्य चुनौती र मैले गर्ने काम यिनै हुन्।
जस्तो अब चुनावमा होमिँदै गर्दा तपाईँसँगै अरू उम्मेदवारहरू पनि छन् हैन, ती उम्मेदवारलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? एउटा चुनौतीको रूपमा लिनुभएको छ कि अथवा चाहिँ मैले सहजै रूपमा जित्छु अथवा चाहिँ प्रतिस्पर्धा निकै हुन्छ भन्ने खालको छ, कसरी लिनुभएको छ? तपाईँको जित चाहिँ कतिको सहज छ बागलुङ–२मा?
अब समग्र हेर्दा मेरो यो निर्वाचनमा मेरो जित सुनिश्चित नै छ, तर निर्वाचन हो। हामीले कहिले पनि हामी एउटा लोकतन्त्रवादी भावनाले आफूसँग प्रतिस्पर्धा गर्ने सबैलाई मैले कहिले पनि अन्डरएस्टिमेट यिनी केही होइनन् भन्न म कहिले पनि खोज्दिनँ, गर्दिनँ पनि। प्रतिस्पर्धामा लोकतन्त्रको सुन्दर पक्ष प्रतिस्पर्धा गर्ने नै हो, बहु प्रतिस्पर्धात्मक व्यवस्था यो हो। अरू साथीहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूको बारेमा पनि म टिका टिप्पणी केही गर्न चाहन्न। मैले अघि पनि भने यो ठाउँको जति पनि विगतमा हामीले काम गऱ्यौँ त्यो काम हामीले गरेको कामहरू हो धेरै। राजनीतिक रूपमा पनि काङ्ग्रेस जस्तो स्पष्ट भएर परिवर्तन भएर र जनताको पक्षमा काम गर्छौँ भनेर एउटा नयाँ नेतृत्व, युवा नेतृत्वसहित आएको अरू पार्टीहरू अहिले छैन, त्यो देख्दिनँ। र मैले जति यो क्षेत्रमा यहाँको समाजसँग काम गरेको छु, अरू उम्मेदवारहरूले त्यसरी चाहिँ जनताको विगतमा पनि जनतासँग रहेर काम गरेको मैले अनुभूति त्यति धेरै गरेको छैन। त्यसकारण चाहिँ अब प्रतिस्पर्धामा साथीहरू हुनुहुन्छ, त्यसलाई एउटा लोकतान्त्रिक व्यवस्थामा स्वाभाविक लिनु पर्यो। तर जनताहरूको माया, उत्साह र अब काङ्ग्रेसले नै यसको परिवर्तन गर्छ, देशमा आएका समस्याको समाधान गर्छ। जुनसुकै अप्ठ्यारा समस्या आए पनि काङ्ग्रेसले त्यो एउटा यो राष्ट्रिय शक्ति नेपाली काङ्ग्रेस हो र त्यो राष्ट्रिय शक्तिले बाँकी शक्तिहरूलाई सधैँ मिलाएर देशलाई एउटा निकास दिने काम गरेको छ भन्ने यहाँका जनताले बुझ्नुभएको छ।
यहाँका जनताहरू एकदमै लोकतन्त्रवादी हुनुहुन्छ, आफूलाई स्वतन्त्र हुन चाहनुहुन्छ, स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू राख्ने र सुन्ने पार्टी काङ्ग्रेस हो भन्ने बुझ्नु भएको छ। त्यसकारण यो निर्वाचन मलाई सहजै छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँका धेरै मुद्दाहरू पनि तपाईँले उठाउनुहुन्छ भने जनताका, तपाईँ लगायत अरू जसले जित्छ यहाँका मुद्दाहरू अझै पनि चाहिँ ओझेलमै परे होइन, अब संसदमा उठ्न सकेनन् भन्ने खालको त्यो एउटा नागरिकमा निराशा पनि छ। तपाईँ संसद छिर्दै गर्दाखेरि सुरुमा मैले चाहिँ यहाँको बाधा अडचनहरू फुकाउनका लागि धेरै समस्याहरू छन्, कतिपय चाहिँ नीतिगत समस्याका कारणले पनि धेरै चाहिँ कामहरू, विकास निर्माणका कामहरू पनि रोकिएका छन्। त्यसलाई फुकाउनका लागि चाहिँ तपाईँको भूमिका चाहिँ के हुन सक्छ, अलिकति यो बारेमा चाहिँ अलि प्रश्न पाइदिनु न।
अब मुख्य कुरा यहाँ मैले बुझेको कतिपय यहाँको प्राकृतिक स्रोत साधनहरू जुन छन् त्यसलाई यहाँका जनताले उपयोग गर्न नपाएको, त्यसको जो आफूले लाभ लिने हो जनताले त्यो लाभ लिन नसकिरहेको अवस्था छ। त्यसलाई कानुनी रूपमा चाहिँ कसरी फुकाएर जाने र यहाँका जति पनि हाम्रो प्राकृतिक कुराहरू छन्, चाहे खानीका कुरा होलान्, चाहे वन जङ्गलका कुरा होलान्, चाहे अन्य कुराहरू होलान्, तिनलाई चाहिँ कानुनी रूपमा कसरी फुकाएर जनतालाई सहज गराउने भन्ने कुरामा चाहिँ मेरो चाहिँ ध्यान जानेछ। मैले अगाडि पनि भने प्रशासनिक इकाइ यो केन्द्र राख्ने कुरा जनतालाई समस्या परेको छ, त्यो कुरालाई चाहिँ सरकारसँग राख्ने र संसदमा यो कुराहरूलाई पनि उठाएर त्यो गर्ने कुराहरू भए र बाँकी अरू कुराहरू दिनानुदिन जनतालाई पर्ने समस्याहरू के छन् त्यसलाई संसदमा उठाएर र त्यो उठाउने मात्रै होइन, परेका कुराहरूलाई समाधानको दिशामा आफै चाहिँ फिल्डमा आफै सम्बन्धित निकायहरूमा पुगेर ती समस्याहरूलाई समाधान गर्ने विषयमा नै मेरो सुरुदेखिकै प्राथमिकता यिनै विषयहरूमा हुनेछ।
अहिलेको जनताको चाहिँ चाहना चाहिँ खास के रहेछ, माग के रहेछ, यो क्षेत्रका जनताको माग आवश्यकता चाहिँ के रहेछ, त्यो आवश्यकतालाई परिपूर्ति गर्नका निम्ति चाहिँ तपाईँले के कस्ता प्रयासहरू चाहिँ गर्नुपर्ने देखिन्छ त्यो बारेमा नि अलिकति, जस्तो धेरै नागरिकहरू होइन बेरोजगारी भयौँ भनेर चाहिँ विदेश पलायन हुने अवस्था पनि छ, गाउँ चाहिँ बिस्तारै चाहिँ रित्तो हुँदैछ, सहर चाहिँ केन्द्रित बस्ती हुन थालिसकेको पनि छ। बसाइसराईलाई रोक्नका लागि होइन अब कतिपय ठाउँमा बाँदरले गर्दाखेरि मान्छेहरूको गाउँमा बस्नै नसक्ने अवस्था पनि छ। बाँदर नियन्त्रण लगायतका कामहरू गर्नुपर्ने आवश्यकता पनि छ। त्यसलाई चाहिँ होइन गाउँमा मान्छेलाई चाहिँ कसरी राख्ने र युवालाई चाहिँ आफ्नै ठाउँमा चाहिँ राख्नका लागि चाहिँ तपाईँका योजनाहरू चाहिँ के के छन् होइन, विदेश गएका युवाहरूलाई फर्काउने प्रयास चाहिँ कसरी हुनसक्छ र गाउँमा भएका साना चाहिँ उद्यमीहरूलाई, लघु उद्यमहरूलाई, मझौला चाहिँ उद्यमीहरूलाई चाहिँ कसरी उकास्ने योजनाहरू चाहिँ के छ, त्यो बारेमा अलिकति प्रश्न दिनु।
मुख्य कुरा त जनताले सुशासनकै कुरा गरिराख्नु भएको छ। सुशासन हुनुपर्यो, छिटो छरितो कामहरू हुनुपर्यो, भ्रष्टाचारको कुरा धेरै आयो, यो चाहिँ कम हुनुपर्यो, यसलाई नियन्त्रण गर्नुपर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्यो र जनताले भोगिरहेका समस्याहरू दीर्घकालीन समस्याहरू पनि छन्, दीर्घकालीन कामहरू पनि छन्। तत्काललाई यिनै विषयहरू चाहिँ पहिलो प्राथमिक रूपमा जनताले राखेको र त्यसमा चाहिँ एकदम स्पष्ट रूपमा निष्पक्ष भएर जनताका पक्षमा चाहिँ काम गर्ने कुरालाई, समग्र देश र जनतालाई हेरेर काम गर्ने कुरालाई नै जनताहरूले पनि प्राथमिकतामा राखेको मैले पाउँछु। अर्को कुरा तपाईँले भन्नुभयो धेरै हाम्रो यहाँको जनशक्ति विदेश पलायन भएको, विदेश गएको छ, कतिपय अध्ययनका सिलसिलामा जानुभयो होला, कतिपय रहरले इच्छाले जानुभयो होला, कतिपय बाध्यताले जानुभएको छ। हाम्रा यहाँका सबै आफ्नो सम्पत्तिहरू, हाम्रा कृषिको उत्पादन हुने ठाउँहरू, वन जङ्गलहरू सबै चाहिँ तपाईँको एक प्रकारले उजाड जस्तो रित्तिएको अवस्था छ, घरहरूमा चाहिँ ताला लागेको अवस्था छ। र फेरि सँगसँगै के छ भने ती हाम्रो भएका सम्पत्तिहरू, हाम्रा प्राकृतिक कुराहरूलाई चाहिँ अहिले अब त्यसलाई उपयोगमा ल्याएर, त्यसलाई कार्यान्वयनमा ल्याएर काम गर्ने हो भने धेरै कुरा बाहिरको जनशक्तिलाई पनि यहाँ ल्याउन सकिन्छ। यसमा चाहिँ बाहिरको पुँजी पनि बाहिर छ, त्यसलाई पनि यहाँ ल्याउन सकिन्छ र त्यो पुँजी र शक्तिलाई यहाँ ल्याएर सहज रूपमा काम गर्ने वातावरण बनाउनका लागि कतिपय कानुनी चाहिँ झन्झटहरू छन् नेपालमा, कानुनी अप्ठ्याराहरू आएका छन् भन्ने त्यो चाहिँ यो उद्यम गर्नेहरूले पनि महसुस गर्नुभएको कुरा छ। त्यसलाई चाहिँ फुकाएर चाहिँ लिएर जाने मुख्य कुरा हाम्रो अहिले पार्टीको पनि हाम्रो पनि हामीले मुख्य गरी यो निजी क्षेत्रसँग चाहिँ एकदमै सहकार्य गरेर काम गर्ने। निजी क्षेत्र भनेको तपाईँको सानोदेखि ठुलोसम्मको निजी क्षेत्र हो, जसले व्यापार बिजनेस गर्छ, कर ट्याक्स तिर्छ र उसले चाहिँ उत्पादन गर्छ र त्यो कुरालाई चाहिँ जनता त्यसमा रोजगारीको सिर्जना गर्छ र त्यो क्षेत्रसँग सहकार्य गरेर र उसलाई सहज हुने कानुन नियमहरू निर्माण गरेर त्यस कारण त्यसलाई अगाडि चाहिँ जान सकिन्छ। हाम्रो यहाँका पुराना चाहिँ कुराहरूलाई पनि एउटा उद्योगका रूपमा लिएर जाने। हामी कहाँ यहाँ चाहिँ मानव सामान्य मतलब सुन्तला फल्छ भने त्यो सुन्तला पनि अब व्यापारिक रूपमा त सुन्तला बेच्ने पनि एउटा व्यापारीकै रूपमा सानो उद्यमी चाहिँ प्राइभेट चाहिँ सेक्टरको रूपमा चाहिँ हामीले लिएर त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, त्यसलाई कसरी बलियो बनाउन सकिन्छ र उहाँहरूले गरेका व्यवसायहरूलाई रोजगारीहरूलाई कसरी कानुनी रूपमा सहज बनाएर चाहिँ यो निजी क्षेत्रलाई बलियो बनाएर र यसमा चाहिँ लगानी भित्र आएर बाहिरको लगानी पनि चाहिँ नेपालमा लिएर नेपालमा कुनै कानुनी झन्झट छैन। यहाँ एकदमै लगानी गर्दा एकदमै हामीलाई चाहिँ बेनिफिट नाफा हुन्छ। यहाँ धेरै सम्भावनाहरू छन् नेपालमा र त्यो नाफालाई यहाँ पनि हामीले रोजगारी मान्छेलाई दिन सक्छौँ र हाम्रो नाफा पनि हामीले सुरक्षित चाहिँ हाम्रो आफ्नो आफूले चाहेको ठाउँमा लान सक्छौँ भन्ने खालको एउटा वातावरण हामीले बनायौँ भने देश विदेशको चाहिँ जुन स्रोत चाहिँ आर्थिक स्रोत हो त्यो पनि हामीले यहाँ भित्र पनि र हाम्रो जनशक्तिलाई पनि भित्र आएर त्यसलाई चाहिँ अगाडि बढाउने मुख्य कुरा यही हो भन्ने लाग्छ मलाई।
अब चाहिँ बागलुङ–२ का जनतालाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो अगाडि महत्त्वपूर्ण निर्वाचनको रूपमा अहिलेको निर्वाचन आएको छ। यो दीर्घकालीन देशलाई, देशको लोकतन्त्रलाई, संविधानलाई, थुप्रै कुरालाई असर गर्ने सही निर्णय हामीले अहिले गर्न सकेनौँ भने यसले समग्र देशलाई नै अप्ठ्यारो पर्ने खालको अहिलेको निर्वाचनको अवस्था हो, जुन परिवर्तित अवस्थामा चाहिँ हामी निर्वाचनमा जाँदैछौँ। त्यस कारणले यो क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले जति कुराहरू यो बिचमा तपाईँहरूकोसँग बाचा गरेको छु त्यो इमान्दारीपूर्वक चाहिँ म भविष्यमा मैले काम गर्नेछु र यो निर्वाचनमा कतै पनि दायाँ बायाँ नभएर नअल्मलिएर रुख चिन्हमा मतदान गरेर मलाई र हाम्रो पार्टीलाई निर्वाचित गरेर यो क्षेत्रको र यो क्षेत्रको जनताको काम गर्ने, सेवा गर्ने र यो क्षेत्रलाई एउटा उन्नत क्षेत्र र एउटा विकसित क्षेत्रको रूपमा पहिचान को रूपमा अगाडि बढाउने खालको काममा म सधैँ लाग्नेछु। त्यसकारण अहिले हामीले निर्वाचित गरिदिनु हुनेछ भन्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। सबै दाजुभाइहरूलाई यही मेरो सन्देश।
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब यहाँलाई पनि धेरै धेरै धन्यवाद।